प्रभुले यसरी परमेश्वरको वचन यस रोमानियाको लोकल फेलोसिपलाई दिनुभएको यो हाम्रो अनि आधार वचनलाई हामी हेरेर जानेछौँ। जसले पाउनुहुन्छ पढिदिइहाल्नुहोस्, पढ्नुहोस् त। आधार वचन कुन थियो हाम्रो?
तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ।
हजुर। हजुर है। अनि हामीले त्यसपछि हामी भजन सङ्ग्रहको 92 मा आउनुहोस्, 92 को अनि 1लाई पढिदिनुहोस् त।
परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान, तपाईको नामको स्तुति गाउनु असल हो।
हजुर। हजुर। हजुर, ल हुन्छ, हामी भजन सहायता निम्ति प्रार्थना गर्छौँ ल। हुन्छ, अब हामीले यसरी प्रभुले यो समय हामीलाई दिनुभएकोमा हामी आभारी हुँदै फेरि पनि हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ हो। हाम्रो प्रभु विश्वासयोग्य प्रभु भएको कारणले आज तपाईँ एउटा पूर्वबाट, एउटा पश्चिमबाट होइन, अनि एउटा कहाँबाट यसरी यो भेला हुने मौका चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। किन भन्दा प्रभुले हामीप्रति गरेको प्रेम है, प्रेमको खातिर आज हामी भजन गीत पनि गाएका थियौँ। प्रेम भन्ने कुरा चाहिँ प्रभुले हामीमाथि प्रकट गर्नुभएको छ। जुन प्रेम आज तपाईँ र मैले पाएका छौँ, जस कारणले त्यो प्रेमलाई चाहिँ आज परमेश्वर हाम्रो उपस्थिति भइकन प्रभुको चरणमा आइकन प्रभुको महिमा गर्नलाई चाहिँ एक प्रकारको भेटघाट आज हामीलाई प्रभुले गराउनु भएको छ होइन। हामी यहाँ यत्तिकै भेटघाट भएका छैनौँ होइन। प्रभुको कुनै उद्देश्य छ कि परमेश्वरले मानिसलाई बनाउनु भयो। किन बनाउनु भयो भन्दा उहाँको महिमा, प्रशंसा अनि उहाँको आराधना गर्नका लागि नै आज मानिस जातिलाई चाहिँ बनाउनु भएको हो है। किनभने आज यो संसारमा थुप्रै प्रकारको जीव जीवातहरू छन् होइन। यो जनावरले गरे हुन्थ्यो होइन, त्यो कुकुरले गरे हुन्थ्यो, अब गाई बाख्राले गरे हुन्थ्यो, तर मान्छेले नै किन गर्नु पर्यो होइन? किन मान्छे जातिलाई परमेश्वरले प्रेम गर्नुभयो होइन? हजुर, यस कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको स्वरूपमा बनाएको कारणले अनि उहाँको समानतामा बनाएको कारणले अनि सधैँ परमेश्वरको चाहिँ महिमा गर तिमीले हो भनेर आज तपाईँ र मलाई चाहिँ यो प्रकारको भेटघाट दिनुभएको होइन। नत्र तपाईँ हामी कति बिजी छौँ यो समयमा, हाम्रो कामको व्यस्तता छ, कति दाजुभाइहरू होइन यसरी व्यस्तता काम छ, होटेलको कामहरू छ, कति के को काम छ होइन। तर परमेश्वरले चाहिँ यो प्रकारको भेटघाटद्वारा चाहिँ उहाँले आफ्नो महिमा लिन चाहनुहुन्छ। यस कारणले तपाईँ र मलाई चाहिँ यो समय दिनुभएको छ। किनभने तपाईँ र म त एउटा केही पनि होइन। मानिस के हो, मानिस के हो र? भजन सङ्ग्रहको पुस्तकमा हामी पढौँ त, भजन सङ्ग्रहको 3 अध्यायमा होला, जसले पढ्नुहुन्छ पढिदिइहाल्नुहोस्। मानिस के हो र ऊप्रति प्रभुले चाहिँ के गर्नुहुन्छ? 4:8 को 4लाई पढ्नुहोस्।
तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ?
तब मानिस के हो, ऊप्रति ध्यान राख्नुहुन्छ।
अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ?
मानिसको सन्तान के हो, ऊमाथि चाहिँ दृष्टि लगाउनुहुन्छ। हेर्नुहोस् त, मानिस त परमेश्वरको नजरमा केही पनि होइन होइन। जसरी परमेश्वरले यो संसारलाई क्रिएट गर्नुभयो, क्रिएसन गर्नुभयो, बनाउनु भयो, उहाँले यसरी भइजा भन्दै हुँदै गयो होइन। के ठुलो कुरा थियो र उहाँको लागि? तर पनि मानिस चाहिँ एकदमै इम्पोर्टेन्ट होइन उहाँको नजरमा चाहिँ। किन भन्दा उहाँको घरानाको होइन, उहाँको घरको देखभाल गर्नको लागि होइन, उहाँको साथमा वरिपरि घुम्नको लागि, उहाँको साथमा रहनको लागि होइन मानिसलाई चाहिँ बनाउनु भयो। तर यहाँ मानिस त केही पनि छैन। यहाँ भजन सङ्ग्रहको पुस्तकले आज दाउदले भन्छ, मानिस के हो र तपाईँ ऊप्रति चाहिँ ध्यान राख्नुहुन्छ। मानिसको सन्तान चाहिँ के हो र ऊप्रति चाहिँ दृष्टि लगाउनुहुन्छ होइन। मानिस त एउटा चाहिँ ओइलेर जाने होइन, फुल जस्तो होइन, एउटा जमिनको धुलो जस्तो मानिस, मानिसको केही मूल्य नै छैन। उसको आयु त हामीलाई पुस्तकमा बताइएको छ, उत्पत्तिको पुस्तकमा बताइएको छ 120 वर्ष हो। भजन सङ्ग्रहको पुस्तकमा आउँदाखेरि चाहिँ कति वर्ष रे? 70 वर्ष। यतिको अवधि मात्र यो संसारमा है।
र पनि मानिस जातिले चाहिँ घमण्ड गर्छ, म के हुँ, म चाहिँ हुँ हो। अनि त्यो किसिमको स्वभाव मानिसमा भएको कारणले मानिस चाहिँ एउटा केही पनि होइन। र जसलाई परमेश्वरले आज भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त, 103 को 14 र 15लाई पढ्नुहोस् त।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुलो मात्र हौँ भन्ने कुरा उहाँले सम्झिनुहुन्छ।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ। हजुर हजुर
मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ।
हजुर है, मानिसको चाहिँ मूल्य के हो भन्ने कुरा परमेश्वरले यहाँ देखाउनु भएको छ। यसको केही मूल्य नै छैन, होइन? मानिस जातिको केही मूल्य नै छैन। र यो मूल्यविहीन भएको चिजलाई चाहिँ परमेश्वरले हेर्नुहोस् त, आज तपाईँ र म हिजोको अवस्थामा जसरी जुन प्रकारले जीवन व्यतीत गरेका थियौँ, मानिसको मूल्य त तपाईँ र मेरो अवस्था पनि त्यही प्रकारले चाहिँ बितिरहेको अवस्थामा थियो। जिरो समानमा, है, धुलो समानमा जब मानिस हिँड्छ त भुइँकोमा के छ, मानिस धुलोलाई कुट्छ, होइन, टेक्दै हिँड्छ। त्यो प्रकारको जीवन मानिसको, केही मूल्य नै नभएको मानिस, होइन। तर परमेश्वरले यो मूल्य नभएको मानिसलाई चाहिँ किन चुन्नुभयो त, होइन? अरू चिजलाई बनायो भने हुन्थ्यो, अरू चिजलाई चुने भए पनि हुन्थ्यो, होइन? किन उहाँले आज तपाईँ मप्रति किन यो प्रकारको प्रेम प्रकट गर्नुभयो, होइन? यहाँनिर परमेश्वरले तपाईँले मलाई चाहिँ तपाईँले मेरो रूपलाई चाहिँ देखाइदिनु भएको छ, होइन? तपाईँले म त को हुँ, तिमी को हौ भन्ने कुरा चाहिँ परमेश्वरले यहाँनिर छर्लङ्ग देखाइदिनु भएको छ, हो। तपाईँले मेरो जीवन यो प्रकारको जीवन थियो, यो समानको जीवन थियो, होइन? धुलो समानको जीवन भएको मानिसलाई, होइन? हाम्रो स्वभाव कस्तो थिए भन्दाखेरि रोमीको पुस्तकमा आउनुहोस् त, रोमीको पुस्तक 1:29 देखि 32 पढिदिनुहोस् त।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कानेखुसी गर्नेहरू,
हजुर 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 हजुर, डाहा, हजुर हजुर, छल, हजुर, अहिले 16 पढ्नुहोस् ल। हजुर ल, निन्दा गर्नेहरू,
निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, शेखीबाजहरू, दुष्ट कुरा रच्नेहरू, बुवाआमाको आज्ञा नमान्नेहरू,
परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, शेखीबाजहरू, दुष्ट कुरा रच्नेहरू, बुवाआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू,
समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू,
करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू,
मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भन्ने परमेश्वरको न्याय जान्दा जान्दै पनि तिनीहरू तिनै काम गर्छन्।
यस्ता यस्ता काम गर्नेहरू। हजुर हजुर हजुर
तर त्यति मात्र नभएर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छन्।
हजुर हजुर। ल हेर्नुहोस् त, यस्तो स्वभावको मानिस जाति चाहिँ, होइन? अनि त्यसको चाहिँ अन्त के हो? मृत्यु हो। कुन मृत्यु हो भन्दा यो शरीरको मृत्यु त हामी छ, एक दिन हामी अलग भएर जान्छौँ, होइन? यस्तो स्वभावले भरिएको मानिसलाई चाहिँ त्यो स्वर्गको सिंहासन छोडेर, होइन, यो पृथ्वीको धरातलमा चाहिँ आउनुभयो। कसको लागि? यो स्वभाव भएको मानिसलाई चाहिँ परिवर्तन गर्नको लागि, होइन, जीवन परिवर्तन गराउनको लागि चाहिँ आज मानिसबाट चाहिँ हुन नसकेको कारणले, तपाईँ र मेरो जीवनबाट हुन नसकेको कारणले हो, परमेश्वरले चाहिँ आफ्नै एकलौटी पुत्रलाई चाहिँ आज यो धरतीमा चाहिँ पठाउनु भयो हो। जो प्रभु येशू मसीह, जसले तपाईँ र मेरो खातिर चाहिँ यस संसारमा आएर चाहिँ है के गर्नुभयो? सारा आफ्नो जीवन चाहिँ सुम्पिदिनु भयो। र यहाँनिर यो प्रकारको स्वभावले भरिएको मानिसमा चाहिँ आज मानिस चाहिँ के हो त भन्दा, र पनि मानिस चाहिँ के हो? एकदमै बलवान हो, बुद्धिमानी हो भनेर आफूमा चाहिँ फुलिएर घमण्डले भरिएर म चाहिँ एकदम बुद्धिमानी छु भनेर हिँडेको मानिस चाहिँ के भयो है? अन्त्यमा चाहिँ के भने यहाँनिर भनेको छ, 1:22लाई पढिदिनुहोस् त।
बुद्धिमान छु भन्ने दावी गर्दै तिनीहरू मूर्ख बने।
हजुर, बुद्धिमानी छु भन्दै चाहिँ मानिस के भयो? मूर्ख बने, मूर्ख मानिस बने हो। ज्ञानले भरिएको मानिस भनेर हामीले आफूलाई के गर्छौँ? गर्व गर्छौँ हो। मसँग त यति ज्ञान छ, यो बुद्धि छ, यो ज्ञान छ, त्यो ज्ञान छ, मसँग के छैन भन्ने कुराले चाहिँ भरिएको मानिस चाहिँ हामी थियौँ हो। अनि त्यस कारणले गर्दा के भन्नुभयो भाइ?
होइन।
अनि जस कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो प्रकारको बुद्धिमान छु भन्दै चाहिँ हामी पनि एउटा बुद्धिमा, आफ्नो बुद्धिमा, ज्ञानमा हामी चाहिँ घमण्ड गर्दै आफूलाई बुद्धिमानी ठान्दै हिँडिरहेको अवस्थामा थियौँ हो। तर परमेश्वरले आज यो मूर्ख मान्छेलाई चाहिँ किन संसारको ज्ञानी बुद्धिमानी त अझै नै छन् नि, तिनीहरूलाई किन नचुनेको हो? तपाईँ र म जस्तो एउटा बुद्धि नभएको, कामै नलाग्ने हो, अनि दिनभरि काम गरेर महिनाभरि काम गरेर यस प्रकारको भेटघाट गर्छ, यस प्रकारको सेवा गर्छ होइन। संसारको नजरमा त हामी के हो त? मूर्ख हौँ होइन। तर यही मूर्खलाई चाहिँ प्रभुले किन चुन्नु भएको होइन? उहाँले आज तपाईँ र मलाई चाहिँ चुन्नुको कारण के हो त? आज यो प्रकारको सङ्गति, यो प्रकारको महिमा गर्नलाई प्रभुले हामीलाई किन चुन्नु भएको होइन? यहाँ देख्छौँ कि बुद्धिमानी भएको मान्छे मूर्ख बने होइन। ती मूर्ख भएर के अनेक काम के के गरे? अनि यहाँनिर तल 23 लाइन पढ्नुहोस् त।
र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे।
हजुर हजुर हजुर, हो है। यही कुरालाई चाहिँ हामी गरिआएको, मान्छे बुद्धिमानी बनेर चाहिँ होइन, त्यही कुरालाई मानिआएको, अनि हाम्रो जीवनमा पनि त्यही प्रकारले हामी जीवन व्यतीत गरिरहेको अवस्था। यदि यसले हामीलाई कहाँ लाँदै थियो? मृत्युको ढोकातिर लाँदै थियो, त्यो अनन्त नरकतिर चाहिँ हामीले चाहिँ लाँदै थियो। सदाको लागि चाहिँ हामी त्यो ढोकामा पुग्न लागेको अवस्थामा थियौँ हो। यसको चाहिँ तपाईँको उपाधि चाहिँ हामीले पाउनु के थियो? नरकको दण्ड थियो होइन। आज त्यो दण्डबाट चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ है बडो प्रेम गरेर चाहिँ है, अनि उहाँले चाहिँ तानेर तपाईँ र मलाई चाहिँ यहाँनिर भनेको छ कि रोमीको 5:6 र 7लाई चाहिँ पढ्नुहोस् त।
किनकि हामी कमजोर हुँदाखेरि नै
हामी कमजोर हुँदाखेरि नै
ठिक समयमा ख्रीष्ट
हजुर
भक्तिहीनहरूका निम्ति मर्नुभयो।
हजुर बहिनी एकछिन ल, धन्यवाद हजुरलाई। यहाँनिर भन्नुभएको छ हामी कमजोर हुँदाखेरि नै है ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। हामी भक्ति गर्ने व्यक्ति थियौँ र थिएनौँ नि, हामी त भक्ति नगर्ने व्यक्ति थियौँ, त्यो घरानादेखि पनि बाहिरको हो। भक्तिहीनलाई चाहिँ उहाँले के गर्नुभयो? 6लाई पढ्नुहोस् बहिनी, 7लाई।
किनकि धर्मी मानिसका निम्ति
धर्मी मानिसका निम्ति
मुस्किलले कोही मर्ला,
मुस्किलले कोही मर्ला,
अनि असल मानिसका निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला कि।
हजुर हजुर
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर हजुर है। हाम्रो यस्तो प्रकारको स्वभाव पापले भरिएको मानिस हुँदा हुँदै चाहिँ उहाँ चाहिँ पापीको लागि चाहिँ मर्नु भनेको त मूर्ख हो नि संसारको नजरमा होइन। संसारले त भन्छ यो त कस्तो परमेश्वर हो, कस्तो भगवान् हो है, उनीहरूले त गरिराखेको हुन्छ। तर यहाँनिर चाहिँ यही मूर्खको लागि, यही पापीहरूको लागि चाहिँ प्रभुले चाहिँ सारा त्यो स्वर्गको विभवलाई छोडेर चाहिँ यही पापी, मूर्ख, अधर्मी, हो, घिनलाग्दो काम गर्ने, जीवन नचाहने, असल जीवनलाई खोज्दै नखोज्ने, खालि गलत बाटो मात्रै खोजी हिँड्ने, खालि गलत बाटोमै चाहिँ हिँड्ने चाहना गर्ने, गलत चाहिँ विचार लिएर हिँड्ने है, यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गरेर चाहिँ के गर्नुभयो, आफूलाई सारा जीवन चाहिँ उहाँले चाहिँ चुपचाप क्रुसमा चाहिँ तपाईँले मेरो निम्ति चाहिँ के गर्नुभयो, बलिदान गर्नुभयो, आफूलाई चाहिँ क्रुसमा दिनुभयो। मानिसले त्यहाँनिर ठोकेका छन् उहाँलाई, घृणा गरेछन् उहाँलाई, कतिले उहाँलाई, तर पनि उहाँले चुपचाप सहिरहनु भएको छ। तपाईँ र मेरो बदलामा एकचोटि दुईचोटि भन्यो भने सहन सक्छ होला कसैले? सक्दैन होला नि, पक्कै पनि त्यसको बदलाको रियाक्सन गर्छ होला है। मानिसले त एकचोटि बोल्यो भयो, दुईचोटि तिनचोटि त पक्कै रियाक्सन गर्छ है। तर प्रभुले आज तपाईँ र मेरो खातिर चाहिँ एक एक कुरा तपाईँले मैले आफ्नो जीवनलाई टटोल्छौँ, तपाईँले मेरो जीवनलाई जब प्रभुको सामने राखेर हेर्छौँ, बाइबल अगाडि राखेर हेर्छौँ, जीवनलाई प्रभुको चरणमा राखेर हेर्छौँ भने एक एक कुरा यहाँ चाहिँ झलक आएको हुन्छ। मेरो काम यो थियो, मैले यो पाप गरेको थिएँ, मैले यो दिनमा यो गरेको थिएँ, यो सब गरेको थिएँ। त्यो नोटबुक भन्छ नि हामी माथिको लिस्ट, त्यो लिस्ट जसरी हामी बनाउँछौँ, यो यो चिज खानलाई आजको प्रोग्राममा यो यो चिज चाहिन्छ, त्यो एक एक चिज चाहिँ हामी नोट गर्नु। यति धेरै पापले भरिएको, कुनै दिन हामीले असल काम गरेको थियो होला? छैन होला। त्यो कुराले चाहिँ भरिएको लिस्ट बन्छ होला। यति धेरै लिस्ट बनेको मानिसको जीवनमा चाहिँ है परमेश्वरले के गर्नुभयो, मेटाइदिनु। उहाँले संसारको हरेक मानिसको लागि, हरेक जातिको लागि, युरोपदेखि लिएर एसिया गल्फ हरेक मानिस जातिको लागि है, खालि विश्वासी लागि होइन, संसारमा भएको हरेक मानिस जातिको लागि चाहिँ उहाँले चाहिँ आफूलाई दिनुभयो र हरेक पापलाई चाहिँ मेटाइदिनु भयो। र त्यो पापबाट उद्धार मुक्ति पाएर आज तपाईँले मैले यो जीवन पाएको छौँ है। यो जीवन खेर नजाओस् भनेर नै तिमीहरूले जब जब चाहिँ तिमीहरू के गर, समयमा चाहिँ आपसमा भेला हुने गर, सङ्गति गर्ने गर भनेर परमेश्वरले आज तपाईँले मलाई चाहिँ यो प्रकारको जीवन दिनुभयो है। र आज परमेश्वरको चरणमा आइकन तपाईँले मेरो जीवनमा जब हामी देख्छौँ, उहाँको शरणमा राख्छौँ र अनि के हाम्रो ओठ चुप रहन सक्छ होला र है? कदापि रहन सकेन। हामीले गरेको काम र अधर्म अनुसारको व्यवहार उहाँले गरेको भए यो जीवन हामीले पाउने थियो होला र? पक्कै पाउने थिएन होला हो। तर परमेश्वरले चाहिँ यही अधर्मी, यही पापीलाई है, यही कुनै ज्ञान नभएको व्यक्तिलाई चाहिँ हो, सबै यही अभिलाषापूर्ण कुराले भरिएको जीवनलाई चाहिँ उहाँले चाहिँ एउटा सार्थक जीवन दिनुभएको छ। त्यो सार्थक जीवन कसद्वारा भयो? प्रभु येशू मसीहको त्यो आलो रगतको बगाइमा। जब उहाँ क्रुसमा आफूले टाङ्नु भएको थियो, हजारौँ लाखौँ मानिसले सरापेका थिए है, अनि अन्तिम घडीसम्म उहाँको शरीरमा चाहिँ त्यो भालाले गोप्दै थियो। त्यो अवस्थामा शरीरमा एक थोपा रगत पनि नरहन्जेलसम्म है, रगत पनि बगेर भ्याइसक्यो रहेको अन्तिम घडीसम्म त्यो पानी बग्दै थियो उहाँको शरीरबाट। तबसम्म उहाँ चाहिँ चुपचाप तपाईँले मेरो हरेक एक पापलाई क्षमा गर्न निम्ति क्रुसमा चाहिँ आफूलाई दिनुभयो है। र त्यो क्रुसको बलिदानले आज तपाईँले मैले चाहिँ यो प्रकारको जीवन पायौँ। यस कारणले भजन सङ्ग्रहकारले भन्छ, परमप्रभुलाई 92 आउनुहोस्, अघिको वचनमा हामी लानेछौँ। अनि 1, 2, 3 पढिदिनुहोस् भने।
परमप्रभुलाई धन्यवाद चढाउनु र हे परम प्रधान, तपाईको नामको स्तुति गाउनु असल हो।
हजुर, हजुर, हजुर,
बिहान तपाईको करुणाको र हरेक रात तपाईको विश्वास योग्यताको बयान गर्नु, दसतारे बाजा र सितारमा, वीणामा गम्भीर ध्वनि बजाएर तपाईको नामको स्तुति गाउनु असल हो।
हजुर, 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 हजुर। हो है, गम्भीरतामा, कुनै हल्का चिजमा होइन। हामी परमेश्वरलाई हल्का चिजमा लिने होइन। प्रभु हाम्रो चाहिँ के हुनुहुन्छ? परमेश्वर हाम्रो जीवित परमेश्वर, हाम्रो जीवनदाता, मुक्तिदाता, हामीलाई जीवनको हर सुख दुःखमा हरेक अवस्थामा सम्हाल्नुहुने परमेश्वरको सामने हामी के हुनुपर्छ? उहाँलाई उहाँको उपस्थितिमा हामीले गम्भीरता लिएर परमेश्वरको उपस्थितिलाई थाहा गरेर अनि उहाँले तपाईँ र म प्रति गर्नुभएको त्यो उपकार भलाइलाई सम्झेर हो यहाँनिर परमेश्वरको हामी के गरौँ, महिमा प्रशंसा उहाँको स्तुति गरौँ। हामी यहाँनिर भन्दछ 5 लाइन पढ्नुहोस् त, 5 र 6लाई।
हे परमप्रभु, तपाईका कामहरू कति महान छन्,
हजुर, तपाईँका काम कति महान छन्,
तपाईका विचारहरू अति गहिरा छन्।
तपाईँका विचार अति गहिरा छन्,
विवेकहीन मान्छेले जान्दैन,
विवेकहीन मान्छेले जान्दैन,
न त मूर्खले यो बुझ्दछ।
न त यो मूर्खले चाहिँ बुझ्दछ, हैन? आज विवेकहीन मान्छेले यो सेवालाई तिरस्कार गर्छ, प्रभुको चरणमा आउनै मान्दैन हो। तर ती मध्येमा पनि तपाईँ र म त एउटा बुद्धिमानीको रूपमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ बुद्धिको समानतामा राखिदिनु भएको छ है। यसकारण यो जीवनमा तपाईँले मैले पायौँ। र आज प्रभु जुन विश्वासयोग्य परमेश्वरले आज तपाईँ र मेरो चाहिँ प्रार्थनालाई सुनेर आज यस भवनमा, यस ठाउँमा आज हामीले परमेश्वरको महिमा गर्ने यो सौभाग्य पायौँ। योभन्दा ठुलो उपकार परमेश्वरले हामीप्रति गर्नुभएको, योभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा के हुन सक्छ? संसारको मान्छेले आजको दिनमा छुट्टीमा विभिन्न प्रकारले रक्सी खाएर, जाँड खाएर, भिजिट गरेर, टुर गरेर, होइन, ठुल्ठुला महलहरूमा फोटो क्लिक गरेर अनेक गरेर जीवन व्यतीत गरेको छ। तर तपाईँ र म त जीवित परमेश्वरको उपस्थितिमा छौँ र जीवित परमेश्वरलाई यो संसारको भिजुअल त के हो र? यो त भड्केर जाने, यो त फुटेर जाने, लडेर जाने हो। त्यो स्वर्गको भिजुअललाई चाहिँ हामी हेर्नको निम्ति आएका छौँ। योभन्दा ठुलो सौभाग्य हाम्रो जीवनमा के हुन सक्छ? त्यस कारणले अब हामी निरन्तर परमेश्वरको महिमा अनि प्रशंसा गरौँ। पढिदिनुहोस् त आधार वचनलाई पढेर म यही समय राख्दछु। अघिको पहिलो थेसलोनिकी 5:24लाई।
तिमीहरूलाई बोलाउनु हुने विस्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ।
हजुर, नयाँ बाइबलको लेखमा पढ्नुहोस्। भजन सङ्ग्रह 9:2-1लाई।
परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान, तपाईको नामको स्तुति गाउनु असल हो।
हजुर हजुर, उहाँको स्तुति गाउनु, उहाँलाई धन्यवाद चढाउनु, यो भन्दा ठुलो बहुमूल्य कुरा, असल कुरा केही पनि छैन जो संसारमा आजको मानिसहरूले पाएको छैन र तपाईँले मैले चाहिँ यो जीवन पाएका छौँ। परमेश्वरको महिमा भएको सबैलाई जय मसीह।